यस कार्यक्रमको सहयात्री स्याङदन कलेक्सन।
हजुरहरूलाई यहाँबाट म आग्रह गर्छु, कृपया सबैजना उठेर लाइनबद्ध भएर उहाँहरूको स्वागतको लागि तयारी भएर बसिदिन आग्रह गर्दछु। जति पनि हाम्रा मङ्गल सेवा सङ्घका स्वयंसेवक साथीहरू, हजुरहरूको पनि जरुरी नरहेको खण्डमा केवल स्वागत क्षणभरिको लागि हजुरहरू कृपया यहाँ माथि आइदिन आग्रह गर्दै गर्दै हामीले अहिलेसम्म प्रतीक्षा साँचेका र हाम्रा पूज्य गुरुजी श्री 108 मङ्गलदासजी महाराजको यस तपस्थलीमा परम पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज श्रीकृष्ण प्रणामी धर्मसभा मङ्गलधाम कालिम्पोङको निमन्त्रणालाई स्वीकार गर्दै आजका मुख्य अतिथि महोदय श्रीमान अनित थापा प्रमुख कार्यबल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको आगमन भइसकेको छ र हजुरहरू उहाँको स्वागतको लागि सबैजना उठिदिनु हुन आग्रह गर्दै गर्दै हाम्रा आदरणीय महाराजको यस पावन भूमिमा अगाडि उद्घाटनको लागि गइदिनु हुन आग्रह गर्छु। यसरी नै उहाँको साथमा हाम्रा माननीय विधायक महोदय कालिम्पोङ श्री रुदेन सादा लेप्चा आज हामी समक्ष विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँ पनि अगाडि उद्घाटनको लागि गइरहनु भएको छ। त्यसरी नै हाम्रा माननीय नगर प्रशासक श्रीमान रवि प्रधानज्यू पनि हाम्रा प्रमुख कार्यपालको साथमा उहाँहरू उद्घाटनको लागि तयारी भएर अगाडि उपस्थित हुनुभएको छ। भएपछि सोधै यस श्री मन्दिरको रिबन काटेर हामी आजका मुख्य अतिथि महोदय प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्र प्रशासनको बाहुलीबाट यस नवनिर्मित श्रीकृष्ण प्रणामी श्री मन्दिरको मोहन प्रियाचार्यजी महाराजजीलाई पनि बाइजु राज सङ्घको पक्षबाट खदार्पण गरिदिनु आग्रह गर्दै यसरी आज हाम्रो निमन्त्रणलाई स्वीकार अर्का विशिष्ट अतिथि महोदय साथमा प्रणामी बालिका विद्या मन्दिरको पक्षबाट सम्मान गरिरहनुहुन्छ। सबैले ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु आग्रह गर्दै गर्दै विशेष हाम्रा प्रणामी बालिका विद्या मन्दिरका नानीहरूको तर्फबाट आजको मुख्य अतिथि महोदय तीनजना समाजसेवी इन्जिनियर साहब हाम्रा गोविन्द महाराज अनि महेन्द्र अधिकारीजीलाई प्रमुख कार्यपाल आजको मुख्य अतिथिको बाहुली साथै गुरुजीको बाहुलीबाट ससंग र आजका मुख्य अतिथि महोदयलाई परम पूज्य गुरुजीको बाहुलीबाट सल ओढाएर सम्मान गर्दै गर्दै साथमा धर्म सभा अध्यक्ष श्रीमान उदय कुमार कुमाईज्यूको बाहुलीबाट उहाँलाई सम्मान पत्र प्रदान गरिरहनु भएको छ र हजुरहरूको चरणमा म प्रणाम गर्दै गर्दै।
प्रणाम। नवनिर्मित श्री कृष्ण प्रणामी मन्दिरको उद्घाटन समारोहमा उपस्थित गुरुजी श्री मोहन आचार्य मङ्गलधाम अनि अन्य गुरुवर, उपस्थित कालिम्पोङका विधायक साथी हृदय सादा, सभासदगण, कालिम्पोङ म्युनिसिपालिटीका चेयरपर्सन भाइ रवि, भाइस चेयरपर्सन अनि अन्य यस समारोहमा उपस्थित सबै धर्मका महानुभावहरू सबैलाई यस समारोहमा शुभकामना टक्राउँदछु। र यो धार्मिक प्रोग्राम हो अनि धर्मकै कुरा गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। हामी राजनीतिक क्षेत्रको व्यक्ति हो, बोल्दाखेरि कोही बेला राजनीतिक कुरा पसिहाल्छ, तर म प्रयास गर्छु राजनीतिदेखि टाढै भएर दुई तिन शब्द बोल्ने। अनि म अलिक रिलिजियस पनि छु सानैदेखिको, रिलिजियसमा बिलिभ पनि गर्छु। त्यो मेरो अब घरले मलाई बाबाआमाले सिकाएको संस्कार हो। रिलिजियसमा यति साह्रो स्ट्रेन्थ, ताकत छ र त्यो ताकत लिएर अगाडि बढ्यो भने धेरै कुरो सम्भव छ। अहिले हाम्रो गुरुजीहरूलाई तपाईँहरूले देख्नुहुँदैछ र उहाँहरूले जुन सेक्रिफाइस गरेको छ आफ्नो जुन यो एक बारको जुनीलाई, जुनी एकै बार पाउँछ नि त हेर्नुहोस्। र हामी उहाँहरू र हामीमा धेरै फरक छ। उहाँहरूले यो जुनीलाई धर्म र धर्म प्रचारमा मात्रै लाउनु भएको छ र हामीलाई हाम्रो जुनी हामी भिन्दै प्रकारले हामीले लिएको छौँ। र यो धर्म किन प्रचार हुनुपर्छ भनेपछि अहिलेको स्थितिमा धर्म एकदमै झन् नितान्त आवश्यकता भएर गएको छ अहिले चाहिँ झन् हेर्नुहोस्। र अहिले झन् बेसी हामी धर्म प्रचारमा लाग्नुपर्छ, जुनै पनि धर्म होस्, किनभने कुनै पनि धर्मले चाहिँ नराम्रो बाटोमा नजा भन्दैन नि त। सबै धर्मले राम्रै काम गर, राम्रै गर, राम्रै बाटोमा जा, झुट नबोल भनेरै भन्छ हेर्नुहोस्। र यो धर्म चाहिँ मैले मेरो प्रकारले बुझ्दाखेरि धर्म चाहिँ यस्तो ठुलो कानुन हो, यो कानुनले मात्रै संसार चल्छ, धर्म कानुनले मात्रै। हेर्नुहोस्, काहीँ न काहीँ हामीले के गर्नु जाँदाखेरि ला पाप लाग्छ, डर बोक्छ नि हामी, यसले मात्रै संसार चलेको छ हेर्नुहोस्। पुलिसको कानुनले, कोर्टको कानुनले त्यो एउटा एडमिनिस्ट्रेसन सेक्सनमा एउटा मान्छेको त्यो फियर, डर देखाएर हुन्छ। धर्मको चाहिँ हामी काहीँ न काहीँ डर बोक्छौँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ यो संसार स्मुथली चलिरहेको छ। पाप गर्नुदेखि पाप गर्नु हुँदैन भन्छ नि हामीले। र यो थट प्रोसेसले गर्दाखेरि चाहिँ यो संसार राम्रोसँगले चलिरहेको छ। र उहाँहरूले जुन प्रकारले एउटा धर्मको काम गरिराख्नु भएको छ, धर्म बुझाउने काम, धर्मको प्रसारक गरिराख्नु भएको छ, तर हामी सबैले मिलेर एटलिस्ट केही नभए पनि घरमा अलिकति भए पनि यो चिजलाई चाहिँ हामीले इम्पोर्टेन्स दियौँ भने यसले धेरै काम गर्दो रहेछ। मैले आफूले बुझेको, किन मलाई पनि अब घरमा सानोदेखिको बुवा आमाले बिहान मन्दिरमा पूजा गर्नुपर्छ, मन्दिरमा लान्थ्यो, पूजा गर्थ्यो। त्यो टाइम अहिले पनि म उठेर पूजा गर्छै गर्छु। पूजा नगरे म कहीँ पूजा गरेर हिँडेन भने ला मलाई के भएन के भएन भन्ने एउटा फिल हुन्छ मलाई हेर्नुहोस्। र पूजा गरेपछि मलाई स्ट्रेन्थ आउँछ, ताकत आउँछ हेर्नुहोस्। अनि मलाई त्यति बेलादेखि बुझाएको कि कसैलाई नराम्रो नहेर्नु, नभन्नु, नराम्रो नबोल्नु भन्ने सिकाएको थियो। र अहिलेसम्म मलाई यो ठाउँमा आएर म कोसिस गर्छु कि कसैलाई नराम्रो नभनौँ भनेर प्रयास गरिरहेको हुन्छु म हेर्नुहोस्। र यसले धेरै मतलब धर्म यस्तो इम्पोर्टेन्ट चिज भएर गएको छ आजको दिनमा त झन् आजको सोसाइटीमा धेरै इम्पोर्टेन्ट भएको छ। र प्रयास पनि हाम्रो धर्मगुरुहरूले, सबै धर्मगुरुहरूले म हेर्छु, म चर्चमा पनि गइरहेको हुन्छु, म मस्जिदमा पनि गइरहेको हुन्छु, म जुन प्रणामी मन्दिर, साई मन्दिर सबैतिर उहाँहरूको प्रोग्राममा म गइरहेको हुन्छु हेर्नुहोस्। र उहाँहरूको सबैको प्रयास छ कि हाम्रो सोसाइटीलाई धार्मिक बनाएर अझै कसरी अगाडि लाने भन्ने। र यसमा अब सबैको हाम्रो सहयोग चाहिन्छ। र हामीले जुन यो ठाउँमा बसेको छु, यो ओहदामा बसेको छु, म जति पनि यो धार्मिक जग्गातिर म प्रयास गर्छु कि हाम्रो सरकारी सहयोगले भए पनि यो ठाउँलाई अलिक राम्रो बनियोस् र मान्छे आएर यसमा दुई शब्द राम्रो सुनेर गएर राम्रो प्रचार गरिदियोस् भन्ने। अनि हामी पनि एउटा संस्कार ल्याउनु छु, राजनीतिमा जति राम्रो बोलेर पनि राजनीतिक हुन्छ, गाली नगरे पनि राजनीतिक हुन्छ, राम्रो मिठो बोलेर पनि राजनीतिक हुन्छ भन्ने हामी एउटा प्रयास गर्दैछौँ। यो प्रयास काहीँ न काहीँ यो विचार हाम्रो इस्टाब्लिस भएर पनि जाँदैछ। र तपाईँहरूलाई म धर्मगुरुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने सबै तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो धर्मको कुरामा जहिले पनि हामी सबै अगाडि बढ्यौँ भने हाम्रो जग्गा अझै राम्रो भएर जान्छ। धन्यवाद।
र माननीय प्रमुख कार्यपालक।